सङ्गठनहरू छन्, त्यही पेसागत सङ्गठनभित्र रहेर पनि कतिपयले राजनीति गरे, पढाउनु पर्ने बेलामा पढाएनन् भनेर जनगुनासो यता कता सुनिन्छ नि, तपाईँ पनि सुन्नुभएको होला त्यो, मबाट मात्रै नभएर जनमानसमा त्यो किसिमको एउटा छाप पनि छ नि, के भन्नुहुन्छ?
वास्तवमा भन्नुहुन्छ भने नेपालको सन्दर्भ मात्रै होइन यो, संसारका विभिन्न मुलुक, अमेरिकामा पनि 4-5 वटा अर्गनाइजेसन छन्, इन्डियामा 5-6 वटा अर्गनाइजेसन छन्, श्रीलङ्कामा 6-7 वटा छन्। शिक्षकहरूका पेसागत सङ्गठनहरू फरक फरक प्रकृतिको हुनु प्रजातन्त्रमा अस्वाभाविक होइन, किनभने प्रजातन्त्रमा एउटा मात्र सङ्गठनको जन्मले अर्को जन्म नै पाउँदैनस् भनेर प्रजातन्त्रमा भन्न पाइँदैन। त्यही भएर डेमोक्रेटिक मुलुकहरूमा यो हुनु स्वाभाविक हो। जहाँसम्म तपाईँले शिक्षकहरूले राजनीति गरे, राजनीति गर्दाखेरि मुलुकको शिक्षाको दुरावस्था भयो भन्ने जुन आरोप शिक्षकहरूमाथि छ, म त के भन्छु भन्नुहुन्छ भने शिक्षकहरूले, हामी शिक्षकहरूले, तपाईँलाई पनि कसैले कक्षा कोठामा पढायो, तपाईँलाई पढाउने कोही मेरो मेम्बर थियो होला, कोही अर्को सङ्गठनको मेम्बर थियो होला, तर नेपाल शिक्षक सङ्घको सदस्यले यो काङ्ग्रेसको छोरा हो, यसलाई सग्लो ए पढाउँछु, यो चाहिँ एमालेको छोरा हो, यसलाई दुब्लो ए पढाउँछु, यो माओवादीको छोरा हो, यसलाई ए को सट्टा बी पढाउँछु भनेर हामीले क्लासरुमभित्र कहिल्यै पनि पक्षपात गरेका छैनौँ। त्यही भएर हामी नेपाली शिक्षकहरूलाई राजनीति गरेको आरोप के कारणले लागेको हो भने हरेक राजनीतिक परिवर्तनहरूमा नेपाली शिक्षकहरूको महत्त्वपूर्ण भूमिका छ र नेपाली शिक्षकहरू नेपाली समाजका अरूभन्दा पढालेखा चेतनशील नागरिक हुन्। ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर उनीहरू भन्न सक्छन्। यसै कारण माओवादी विद्रोह भएपछि हाम्रा 90 जनाभन्दा बढी साथीहरूलाई बुचडले खसी काटे जस्तो चट्टाचट अत्यन्त अमानवीय रूपमा हत्या गर्ने काम भयो। त्यो किनभने शिक्षक मात्रै यस्तो थियो कि तिम्रो आन्दोलन ठिक छैन, तिम्रो जोर जबरजस्ती ठिक छैन भनेर शिक्षकले भनिरहेको थियो। त्यही भएर सही कुरा गर्दा राजनीति भन्ने हो भने त अर्को ठाउँमा छ।
हक हितका लागि सङ्गठन सङ्घ सङ्गठनमा लाग्नु पाउनु नियमावलीमा व्यवस्था भए पनि खासमा शिक्षा नियमावलीमा सम्भवतः कुनै पनि राजनीतिक दलको सदस्यता यदि शिक्षकले ग्रहण गर्यो भने पदबाट बर्खास्तसम्म गर्न सकिनेछ भन्ने व्यवस्था पनि भए जस्तो लाग्छ। त्यसका लागि सरकारलाई यहाँहरूले किन सहयोग गर्नुहुन्न? कतिपय शिक्षकहरू त प्रत्यक्षै राजनीतिमा संलग्न भएका उदाहरण पनि छन् नि, यहाँले त्यस्तो देख्नुभएको छ कि छैन?
शिक्षकहरू प्रत्यक्ष राजनीतिमा संलग्न भएको सङ्ख्या अलिकति होइन, बेसी नै छ, बेसी नै छ, अत्याधिक सङ्ख्यामा छ। तर मैले के भने एउटा शिक्षक नेपाली कङ्ग्रेसको सक्रिय सदस्य भयो, एउटा शिक्षक नेकपा एमालेको सक्रिय सदस्य भयो र उसको त्यो गन्ध स्कुल हाताभित्र प्रवेश गरायो भने त्यो अपराध हो, त्यो राजनीति होइन, त्यो बालबालिकामाथि, अभिभावकमाथि, शिक्षामाथिको अपराध हो। तर विद्यालयको हाताभित्र शुद्ध शैक्षिक क्रियाकलाप सञ्चालन गरेर त्योभन्दा बाहिरको अवधिमा आफूलाई लागेको कुरा व्यक्त गर्छ भने मैले त्यसलाई अस्वाभाविक मान्दैन।
निजी शिक्षण संस्थाहरूले थोरै पैसा दिएर तालिम लिन नपाएका शिक्षकहरूले पढाएका विद्यार्थीहरू राम्रा भइरहेछन्। अहिले पछिल्लो समय सरकारले यथेष्ट तलब दिइरहेछ। तलब सुविधा भन्नुहुन्छ भने निजी शिक्षण संस्थाका विद्यालय, ती विद्यालयका शिक्षकहरूलाई भन्दा सरकारी विद्यालयका शिक्षकहरूलाई यथेष्ट तलब छ। अझै भएन भनेर अहिले त पोसाकको व्यवस्थासम्म गरिदिएको छ। त्यस्तो सरकारले सुविधा दिँदा दिँदै पनि त्यो लगानी अनुरूपको प्रतिफल त आएको छैन नि, त्यसको जिम्मेवार त शिक्षक नै हो।
सबैभन्दा पहिला हामीले एउटा कुरा बुझेका छैनौँ, हाम्रो नेपाल सरकारले बुझेन, हामीले बुझाउन सकेनौँ। स्कुल हस्पिटल भनेको पानीको धारो र बिजुलीको पोल होइन, जो ठाउँ ठाउँमा चाहियोस्, घर घरमा चाहियोस्। हामीले पञ्चायतको पाला जति पनि विकृत रूपमा स्कुलहरू खुले तिनै स्कुलहरूलाई हामीले मावि बनाउँदै गयौँ, उच्च मावि बनाउँदै गयौँ। त्यहाँको जनसङ्ख्यालाई जरुरी हो कि होइन, आवश्यकता हो कि होइन, त्यसतर्फ हामी गएनौँ। यसकारण हामी कहाँ अहिले जति विद्यालयको सङ्ख्या छ अमेरिकामा पनि त्यति छ। हामी कहाँ त मलाई भन्नुहुन्छ भने 8000 विद्यालय हुने हो भने नेपालभरिका बालबालिकालाई पढाउन सकिन्छ। त्यही भएर हामीले एउटा स्कुल सञ्चालनको पद्धति राम्रो गरेनौँ। तपाईँले भने जस्तो अर्को एउटा कुरा के हो भने विद्यार्थीको गुणस्तरसँग अभिभावकको आर्थिक हैसियत पनि जोडिँदो रहेछ। हाम्रो सरकारी विद्यालयमा पढ्न आउने, सामुदायिक विद्यालयमा पढ्न आउने बालबालिकाहरू कक्षा कोठामा आउँदा कमिज लाउँछन्, टाँक हुँदैन। भात खायो कि खाएनौ भन्यो भने म दिउँसो गएर भात खाने हो भन्छन् र बिहान 8 बजीबाट स्कुल आएर 4 बजीसम्म बस्छन् स्कुलमा। स्कुलमा शुद्ध पिउने पानीको व्यवस्था छैन, खाजा नास्ताको व्यवस्था छैन। तपाईँ आफै भन्नुहोस्, हामीलाई सबैभन्दा मनपर्ने चिज भनेको सिनेमा हेर्ने हो नि। सिनेमा हेर्दा त 3 घन्टाको बिचमा हामीलाई 1.5 घन्टामा इन्टरभल चाहिन्छ। हामीले चिया खान्छौँ, कोक खान्छौँ, केही चिज खान्छौँ।
तर हाम्रो बच्चा, एउटा सानो कलिलो उमेरको बच्चा बिहान 8 बजे घरबाट हिँडेर साँझ 6 बजे घर पुग्दासम्म केही खान पाएको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले निजी तथा आवासीय स्कुलहरूमा जति पनि बालबालिका पढेका छन् तिनका अभिभावकहरूले चट्ट राम्रो ड्रेस दुलाहा सिगारे जस्तो गरी सिगारेर पठाउँछन्, टाई साई लाएर खानदानको बट्टामा खाजा राखिदिन्छन्। यदि यो मिठो भएन भने बाबु अरू खाजा खानु भनेर 2-4 रुपियाँ दिएर पठाउँछन्। त्यो गरेर बच्चाहरू आएका छन्। यो निजी तथा आवासीय स्कुलहरूमा होइन। शिक्षाको सुधार गर्ने, सार्वजनिक शिक्षाको सुधार गर्ने अभियानमा राज्य छैन। राज्यले सार्वजनिक शिक्षालाई धज्जी उडाइरहेछ, धज्जी उडाइरहेछ। जस्तो अहिले तपाईँले पोसाकको कुरा गर्नुभयो, म अस्ति शिक्षा मन्त्रालयको एउटा मिटिङमा बाध्य भएर भने, कहाँ पोसाक दिएको छ सरकारले? सरकारले त थाईलाई मात्र पोसाक दियो। त्यही भएर मैले माननीय शिक्षा मन्त्रीजीलाई उहाँकै अगाडि भने, तपाईँ जस्तो नेतृत्व गरेको शिक्षा मन्त्रालयलाई यो वर्ष शिक्षा दिवसको नारा त स्थायी शिक्षक पोसाक लगाऊ, बाँकी सबै नाङ्गै पढाऊ हुनुपर्छ, किनभने अस्थायी शिक्षकहरूको सङ्ख्या बढी छ। त्यही भएर शिक्षकप्रति सरकार पोजिटिभ छैन, शिक्षकप्रति सरकार सकारात्मक छैन, शिक्षाप्रति सरकारले बुझेकै छैन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँलाई शिक्षाको बारेमा थाहै छैन, दिननाथजीलाई शिक्षाको बारेमा थाहा छैन। हाम्रो नेपालको उन्नति प्रगति गर्ने भनेको अन्तिम र पहिलो अस्त्र नै शिक्षा हो भन्ने कुरा बुझ्नु भएको छैन। त्यही भएर म नेपाल शिक्षक सङ्घको तर्फबाट अहिले तपाईँले भनिहाल्नुभयो, हाम्रो शैक्षिक गुणस्तर कमी हुनुका 4-5वटा फ्याक्टरहरू छन्। एउटा फ्याक्टर, हाम्रा विद्यालयहरू 220 दिन चल्ने भने पनि विभिन्न राजनीतिक कारणहरूले गर्दा 150 दिन पनि विद्यालयहरू चल्दैनन्। बन्दको पहिलो टार्गेट विद्यालयहरू हुन्छन्। त्यही भएर हामी नेपाल शिक्षक सङ्घको तर्फबाट के भनेका छौँ भने अब विद्यालय 220 दिन होइन, अनिवार्य रूपमा 240 दिन विद्यालय चल्नुपर्छ, एउटा हामीले भनेका छौँ। अर्को कुरा, सामुदायिक विद्यालयहरू बिहान 8 बजेबाट साँझ 5 बजेसम्म पढाइ हुने गरी पढाउने आवर पनि कम्ती छ। कोरियाका विद्यार्थीहरूको भन्दा, जापानका विद्यार्थीहरूको भन्दा हाम्रा विद्यार्थीहरूले पढ्ने आवर पनि कम्ती छ। त्यस कारणले हामीले त्यो गर्नुपर्छ। र दुर्गम हिमाली भेगहरूमा शिक्षा कार्यालय नै चाहिँदैन। मनाङको शिक्षा कार्यालय म हुने पनि बन्द गरिदिन्छु, मुस्ताङको मैले बन्द गरिदिन्छु, किनभने त्यहाँ उमेर पुगेका सबै बालबालिकाहरूलाई मुस्ताङ आवासीय माध्यमिक विद्यालय भनेर दुईटा स्कुल खोलिदिने हो भने बुढा नीलकण्ठ जस्तो गरेर चलाउन सकिन्छ। त्यसो भयो भनेदेखि त सार्वजनिक शिक्षाको स्तर उन्नति हुन्छ। अहिले समस्या के छ? तराईमा जानुहोस् 100 जना विद्यार्थी छ, शिक्षक दरबन्दी छैन। पहाडतिर दुर्गमतिर जानुहोस् 3 जना विद्यार्थी छ, 4 जना टिचर छ। त्यही भएर यो भद्रगोल स्थितिको अन्तको लागि शिक्षा मन्त्रालयसँग इच्छा शक्ति हुनुपर्ने हो। त्यो इच्छा शक्ति नभएको भएर सार्वजनिक शिक्षाको दुरूह अवस्था हो। तर मलाई भन्नुहुन्छ र नेपाल शिक्षक सङ्घको बाटो यदि सरकार जान्छ भने 10 वर्षमा हामी नेपालको मुहारलाई अर्कै ढङ्गले
कतिपय नेतृत्व तहमा बसेका तपाईँ जस्तै सङ्घको नेतृत्व तपाईँले गर्नुभएको छ, सङ्गठनको नेतृत्व कसैले गरे होला? यहाँहरूका कुरा सुन्ने हो भने जहिले पनि शिक्षक हकहितका लागि हामी काम गरिरहेछौँ, शिक्षकका हकहितमा हामी लडिरहेछौँ, शिक्षकले हक पाउनुपर्छ, शिक्षकको हित हुनुपर्छ भनिरहँदा त्यो विद्यार्थीको आवाज उठाइदिने कसले? यहाँहरूले होइन?
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई फेरि पनि के भने मोहन गेवाली नेपाल शिक्षक सङ्घको अध्यक्ष हो। मोहन गेवाली शिक्षकहरूको हकहितको बारेमा लड्छ, म लड्नुपर्छ, किनभने म त्यसैको लागि मोहन गेवाली अध्यक्ष भएको हो। तर विद्यालयमा पढाउने मेरा मेम्बरहरूले, मेरा सदस्यहरूले इमानदारितापूर्वक विद्यार्थीहरूलाई पढाउनुपर्छ, इमानदारितापूर्वक उहाँहरूलाई सहयोग गर्नुपर्छ। बालबालिकालाई पिट्ने होइन, अभिभावकसँग झगडा गर्ने होइन, अभिभावकलाई सम्मान गर्ने, बालबालिकालाई सम्मान गर्ने, गालीरहित र दण्डरहित तरिकाले कक्षा कोठाहरू सञ्चालन गर्नुपर्छ। तर एउटा शिक्षक, म तपाईँलाई यहीँनिर भनौँ, एउटा विद्यालय जहाँ पानी खान दिन, पिउने पानी दिने व्यवस्था गर्ने कर्मचारीको व्यवस्था राज्यले गर्दैन। एउटा बच्चालाई दिशा लाग्यो भने बाबु घर जाऊ भन्नुपर्छ, शौचालयको राम्रो प्रबन्ध छैन भएर हामीले स्कुल चलाएका हौँ कि जेल चलाएका हौँ, यो मैले बुझिरहेको छैन कि। त्यही भएर एकदमै कमिटेड भएर हामी प्रतिबद्ध छौँ शिक्षामा सुधार गर्नको लागि, हाम्रा सबै साथीहरू प्रतिबद्ध हुनुहुन्छ। तर एउटा बाल विकासमा काम गर्ने महिला शिक्षकलाई मासिक $27 भन्दा कम दिन्छ नेपाल भन्ने मुलुक भनेर विदेशीहरूलाई भन्दा विदेशीहरूले जिउरो टोक्छन्। हेर्नुहोस् हामीसँग त्यस्तो सरकार छ है तिमीहरू कहाँ भन्छन् $24। मलाई लाग्छ 15 दिनको $24 $27 जति त हाम्रो प्रचण्डजीको जेल लाउँदा जान्छ। तर बालबालिकालाई शिक्षा दिने इसिडीका महिलाहरूमाथि अत्यन्त ठुलो व्यभिचार र अन्याय भएको छ। तपाईँ आफै पेसामा सन्तुष्ट हुनुहुन्न, आफै रमाउनुहुन्न भने तपाईँले रमाएर पढाएर विद्यार्थीहरूलाई त दिनै सक्नुहुन्न। त्यही भएर हामीले भन्यौँ शिक्षक सन्तुष्ट बनाऊ, तर सन्तुष्ट बनाउने र लड्ने पाटो मोहन गेवाली जस्ता पेसागत नेतृत्व गर्ने मान्छेको, तर कक्षा कोठामा भएका साथीहरूले एकदमै इमान्दारितापूर्वक पढाउनु भएको छ।
नेपालको पहिला राम्रो थियो, अहिले त छैन नि त। अहिले कस्तो भयो भने स्पष्ट भन्दाखेरि खास गरी शिक्षक भनेको समाजको उत्तरदायी व्यक्तित्व हो, समाज सुधारक पनि भनेर भनिन्छ। कतिपय अवस्थामा शिक्षकले विद्यार्थीलाई जस्तो सिकाउँछ विद्यार्थी पनि त्यस्तै सिक्छ। त्यही शिक्षकले राम्रो नसिकाएका कारणले अहिले पछिल्लो समय कतिपय अवस्थामा तपाईँ आफै तपाईँकै मेम्बर लगायतका शिक्षकहरू, तपाईँहरूको मेम्बर मात्रै नभएर शिक्षकहरू पढाउने बेलामा नपढाउने, पढाउने बेला अरू अरू काम गरेर बस्ने, अनि तिनै शिक्षकहरू चिट चोराउने, एसएलसी लगायतका परीक्षाहरूमा खालि नम्बरलाई मात्रै प्राथमिकता दिएर त्यस्तो पनि छ नि। आखिर त्यसरी त्यही मार्कसिटलाई मात्रै गुणस्तर भन्ने हो भने त अहिलेको शिक्षा झनै खतम भयो नि त।
अहिले तपाईँले भनेको कुरा सबै यही नै हो। हाम्रो परीक्षा पद्धति कस्तो रहेछ त? हाम्रो परीक्षा पद्धतिले विद्यार्थीलाई चोर्न सिकाउँछ। बुझ्नु बुझ्दैन? अहिले हामी युनिभर्सिटीमा पढ्छौँ, डिग्री पढ्छौँ, एमफिल गर्छौँ। एमफिल गर्दाखेरि 50वटा किताब अगाडि राखेर लेख्न दिन्छ त। तर हामी विद्यार्थीलाई अनुसन्धान गर्नेतिर ध्यानै दिएनौँ। हामीले विद्यार्थीलाई के गर्यौँ भन्नुहुन्छ भने जसरी हुन्छ तिमी पास हुनुपर्छ। किनभने के अरे आइरन गेट सञ्चार माध्यमले पनि बढाइदिने। हेर्नुहोस् एसएलसीलाई, एसएलसी आइरन गेट हो। जस्तो एसएलसीकै गुणस्तरको कुरा गर्नुहुन्छ भने कुनै व्यक्तिले डिस्टिङसन ल्यायो भने के राज्यले उसलाई रोजगारीको ग्यारेन्टी गरेको छ? छैन नि। डिस्टिङसन ल्याउन बित्तिकै बाबुआमाको टाउको खायो, मेरो छोरालाई अब कुन महँगो स्कुलमा पढाउने, सरकारी कलेज त उसले पढ्दैन। यस कारणले गर्दाखेरि हाम्रो शिक्षाको, मैले अघि नै भने तपाईँलाई, शिक्षाको गुणस्तरको सम्बन्धमा पनि यकिन कुरा गर्न सकिया छैन। हाम्रो शिक्षाको उन्नति प्रगतिको बारेमा पनि हामीले यकिन गर्न सकेका छैनौँ। र अर्को कुरा मैले अघि नै भने, पहिला गुरुहरू, अहिले तपाईँले जुन भन्नुभयो, पहिला गुरुहरूको मर्यादा सम्मान जुन रूपमा थियो नि, आज त्यो रूपमा त छैन नि। पहिला गुरु सन्तुष्ट थियो, गाउँलेहरूले माना चामल उठाएर गुरुलाई दिन्थे तलबको रूपमा, त्यति बेला गुरु सन्तुष्ट थियो। तर अहिले गुरु सन्तुष्ट छैन। त्यस कारणले गुरुहरूलाई सन्तुष्ट बनाउने, टिचरहरूलाई सन्तुष्ट बनाउने भन्ने कुरा हो। अर्को सँगसँगै मैले तपाईँलाई भने हाम्रो पनि दोष छ, हामी शिक्षकहरू के दोष छ भने म तपाईँ मार्फत हाम्रा साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने, पहिला गुरु गुरु थिए हो, अहिले हामी सहजकर्ता मात्रै हो। पहिला ज्ञानको स्रोत गुरु थिए, हुन्थे, गुरुले जाने हुन्थे। अहिले ज्ञानको स्रोत हामी होइनौँ। ज्ञानको स्रोत समाज हो, IT हो, वातावरण हो, स्वयं विद्यार्थी हो, अभिभावकहरू हुन्। किनभने अहिले उत्तरदायित्व परिवर्तित भएको छ।
दर्शकबिन हेरिहाल्नुभयो नेपाली शिक्षकहरू र नेपाली शिक्षाका बारेमा गरिएको यो अन्तर्क्रिया। हामीसँग हुनुहुन्थ्यो शिक्षकहरूको पेसागत सङ्घ नेपाल शिक्षक सङ्घका अध्यक्ष मोहन गेवाली। तपाईँहरूलाई यो कुराकानी कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव छ भने mission.edu@sagarmatha.tv मा इमेल गर्न आग्रह गर्दै क्यामेरामा मनोज बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदै अबको थप प्रस्तुतिका लागि भने स्टुडियोतर्फ लागौँ।
तपाईसँग पनि शिक्षासँग सम्बन्धित सूचना तथा जानकारी विभिन्न गतिविधि छन् भने mission.edu@sagarmatha.tv मा इमेल गर्ने वा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। नेपालीहरूको महान चाड विजयादशमी र शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख शान्ति, सुस्वास्थ्य तथा दीर्घायुको मंगलमय शुभ।